जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
स्वास्थ्य मन्त्रालय मदन मनाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पताल। यो अस्पतालमा कसरी उपचार भइराखेको छ, यो अस्पतालमा बिरामीहरूको अवस्था के छ, हामी आज फेरिस्त देखाउन चाहन्छौँ। र बिरामीहरूले राम्रो उपचार पाएका छन् त? यहाँ सबै क्षेत्रका डाक्टरहरूको यहाँ उपस्थिति छ त? विज्ञहरू, डाक्टरहरू, र यहाँ सेवा सुविधा कस्तो छ? जनताले साँच्चीकै सोचे अनुसारको सस्तो सुबल उपचार पाएका छन्? हामी यसबारेमा आज दिनभरि चर्चा गर्नेछौँ। हामी हेटौँडा अस्पताल भित्र गएर अनुगमन पनि गर्नेछौँ, बिरामीहरूलाई पनि सोध्नेछौँ उपचार कतिको भइराखेको छ र बिरामीहरू के भन्नुहुन्छ र उपचार गर्न आएका मान्छेहरू के भन्नुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। के छ भन्नुहुन्छ हेटौँडा अस्पतालमा अहिले कस्तो भइरहेछ?
अहिले सन्तोषजनक उपचार चाहिँ भएको मैले चाहिँ पाइनँ, जे भने भएको छैन।
सन्तोषजनक उपचार भएको छैन।
अनि अलिकति औषधिहरू मगाउने, अलिकति चाहिने भन्दा बढी मगाएको जस्तो लागेको छ। म पनि एउटा पीडित अब बिमारी लिएर आएको छु। तेस्रो कुरो तपाईँको यहाँ अलिकति कर्म हस्पिटलका तपाईँको चाहिँ नर्सहरू, डाक्टरहरू कोही कोही चाहिँ अलिक बोल्दाखेरि अलि झर्किने, अलि त्यस्तै किसिमले बिमारी हो भन्ने नबुझिदिने जस्तो समस्या मैले भेटेको छु। त्यसकारण अब खासै अब हुन त यो हामीलाई चित्त नबुझे हुनसक्छ, कतिपयहरू चाहिँ यसमा सन्तुष्ट हुनुहोला, मलाई चाहिँ अलि लागेन। मैले यो गुनासो पनि राखेँ, गुनासोमा त सुनवाई पनि भएन।
सुनवाई पनि भएन। त्यसो भए अस्पतालको म्यानेजमेन्टले तपाईँहरूको कुरा सुनेनन्?
अलि सुनेन, बुझेन जस्तो मलाई लागेको छ।
डाक्टरहरूको व्यवहार राम्रो भएन।
डाक्टरहरूको पनि जुन पहिला दिन मेन डाक्टर भेट्दा उहाँहरूको चाहिँ कुराकानी, उहाँहरूसँग भएको परामर्श ठिकै हो, उहाँहरूले छोडेर हिँड्नुहुन्छ। यो नर्सहरू उहाँहरूसँग चाहिँ त्यति राम्रो भएको मैले बुझिनँ। अब यहाँ त्यो हिसाबले अलि सन्तोषजनक चाहिँ होइन। ठाउँअनुसार सुविधाअनुसार चाहिँ बिरामीले उपयुक्त उपचार पाएको चाहिँ मैले अलि भेटिनँ, अलि पाउन सकिनँ।
राम्रो उपचार तपाईँहरू के भन्नुहुन्छ, कस्तो छ उपचार भन्नुहोस्? ठिक छ होइन? तपाईँहरू खुसी हुनुहुन्छ?
उयो एउटै हो,
छोरो हो त्यो।
भर्खर बिरामी भेट्न आउँदैछ, त्यो भाइको मम्मी। ठिकै छ।
कस्तो छ उपचारहरू?
अब खोइ कस्तो छ भन्ने, आज 2 दिन 3 दिन भयो पेट धेरै दुखेर आएको, भिडियो एक्सरे गर्न भनेको, भिडियो एक्सरे हिजो आएँ भएन, आज आउँदा भएन, अब भोलि आउँदा नि हुने हो कि होइन।
भिडियो एक्सरेको लागि तपाईँहरू कति दिन धाउनु पऱ्यो?
हिजो गरेको, हिजो नाम लेखाएर गरे, हिजो पालो लगाएँ, हिजो अब आज पालो छैन, धेरै भयो नम्बर लागिसक्यो भने अब अहिले आएको, अहिले पनि आज अघि नै आएको, 9 बजे आएको, अब आज पनि हुँदैन रे। अब भएको छैन, अब जाने प्राइभेट।
भिडियो एक्सरे भएको छैन तपाईँको? लगातार तपाईँ 3 दिन आइसक्नुभयो।
अब प्राइभेटमा गएर गरेर जाने।
प्राइभेटमा जाने, अब यहाँ उपचार भएन।
अब कहिले त यस्तो दुखेर गाह्रो भएको छ, अनि कहिले पालो आउँदैन, अनि अब कहिले पालो
उपचार भएन।
अब डाक्टर भेटियो, अब त्यो गर्न डाक्टरले त त्यही भिडियो एक्सरे गर्न र पिसाबको जाँच भनेको थियो, पिसाबको जाँचको भयो, रिपोर्ट आयो, त्यही भिडियो एक्सरे नभएर हिँडेको फेरि अब फर्केर।
डाक्टरले के भन्नुभयो? ठुलो पीडा छ है अब प्राइभेटमा जाने।
अब जाने हो,
सरकारीमा उपचार भएन।
अब भएन, कति दिन धाउने त, आउने र जाने गर्दा गर्दै दुखेर यस्तो गाह्रो भएको छ। अब प्राइभेटमा भयो नि गरेर हेरेपछि त थाहा होला नि त के रहेछ भनेर, त्यही भएर जाने।
आदरणीय दर्शक, देखिहाल्नुभयो तपाईँले, एकजना बिरामी यो अस्पतालमा आउनुभयो, उहाँको उपचार हुन सकेन। उपचार नभइसकेपछि उहाँ अर्को अस्पतालमा, प्राइभेट अस्पतालमा जानुपर्ने अवस्था सिर्जना भएको छ। हेर्नुहोस् यहाँको अवस्था कस्तो पीडादायी छ, बिरामीहरू ठुलो समस्यामा छन्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यस्तो अवस्था छ। इमर्जेन्सीमा पनि हामी तपाईँलाई लिएर जान चाहन्छौँ। हामी एउटा अस्पतालभित्रको विकृतिको बारेमा, अस्पतालभित्र भइराखेको बिरामीहरूको बिचल्लीको बारेमा पनि हामी उपचारको बारेमा, उपचार कसरी भइराखेको छ, उपचारमा देखेका समस्याहरूको बारेमा, हाम्रो देशको सरकारी अस्पतालको अवस्था के छ, हेटौँडा अस्पतालको अवस्था, यो बागमती प्रदेशको राजधानी हेटौँडा अस्पताल हो। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ, हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ 2000 मान्छे आउँछन् बिरामीहरू, उपचारहरू सबैको राम्रोसँग हुन्छ।
आउँछन् आउँछन्, हजुर हुन्छ।
इमर्जेन्सीमा चाहिँ सबैले चाहिँ राम्रै कुरा गर्नुभयो बिरामीहरूले।
अब यो हामीभन्दा नि अब पेसेन्ट फिडब्याक लिनु पऱ्यो।
होइन, उपचार भइराखेको छ, फिडब्याक मैले लिएँ। त्यसै डक्टरहरू भनेको भगवान् हो है। सुन्नुहोस्, म डक्टरहरूलाई धेरै मान्ने मान्छे हुँ, तर डक्टरहरूले उपचार गर्दाखेरि ध्यान दिनुपर्छ है, बिरामीहरू बचाउनुपर्छ, लापरवाही गर्नु मिल्दैन डाक्टर साहब।
हजुर हो, मिल्दैन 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 मिल्दैन।
त्यसमा होइन, ठिक हुनुहुन्छ नि, राम्रो उपचार गर्नुहोस् है डाक्टर साहब, राम्रो उपचार गर्नुहोस्।
अनि यो अलि यता राखौँ न। ठिक छ ठिक छ। ल तपाईँ नि अब सेलिब्रिटी रिपोर्टर हुनुहुन्छ, खुसी लाग्यो भेटेर।
Thank you so much, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ डाक्टर साहब, thank you.
ल ल ल, भेटघाट हुँदै गर्छ। ल हस् हस्।
आदरणीय दर्शक, यहाँ उपचार भइराखेको छ राम्रोसँग, धेरै मान्छेहरू भन्नुहुन्छ उपचार भइराखेको छ। उपचार हामी चाहिँ देखाइराखेका छौँ, उपचारका बारेमा हामी चर्चा गरिराखेका छौँ। हाम्रो देशको अहिलेको स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू के के छन् हामी लगातार देखाउनेछौँ। हामी यतिखेर प्रत्यक्ष प्रसारमा छौँ। हामी जनताको कुरा भन्न चाहन्छौँ। नमस्कार, के छ, ठिक छ, खुसी हो?
एकदमै सर, उपचार भइरह राम्रोसँग भइरह, ठिक छ अहिलेसम्म चाहिँ, अहिलेसम्म चित्त बुझ्दो छ।
उपचार भइराखेको छ, राम्रो छ, भन्नुहोस् है फेरि, ठिक छ नि, चित्त बुद्ध छ, राम्रो उपचार हुनु पर्यो, जनता बचाउनु पर्छ,
हजुर ठिक छ अहिलेसम्म चाहिँ, अहिलेसम्म सेवा सुविधा चाहिँ बनाए जस्तो चाहिँ पाइरह।
सेवा सुविधा भने जस्तो पाइरहेको छ, ठिक छ, आराम हुनुहुन्छ,
हजुर।
आरामै छु अहिलेसम्म, राम्रो छ।
ठिक छ, राम्रो छ, उपचार भइरहेको छ हो, खुसी हुनुहुन्छ नि तपाईँहरू?
ऋषिजी ल। हजुर हजुर, हो ठिक छ, अहिलेसम्म राम्रै छ।
हामी तपाईँहरू खुसी भएको हेर्न चाहन्छौँ, जनता खुसी हुनु पर्यो।
ठिक हो ऋषिले गर्नुभएको, एकदम एकदम एकदम। आज ऋषिसँग प्रत्यक्ष देख्न पाइयो, टिभीमा मात्रै देखिन्थ्यो, आज प्रत्यक्ष भेट्न पाइयो। Thank you so much. ल सो मच।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ हाम्रो देशको अहिलेको अवस्थाको बारेमा, स्वास्थ्य क्षेत्रको बारेमा, स्वास्थ्य क्षेत्रमा देखेका सुधारका सङ्केतहरू पनि हामी लगातार देखाइराखेका छौँ। हेर्नुहोस्, हाम्रो देशमा बिरामीहरू घन्टौँ लाइन लागेर बस्नुपर्ने अवस्था छ। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ। हेर्नुहोस् यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, हाम्रो देशको स्वास्थ्य क्षेत्रमा साँच्चीकै चमत्कार भयो त, स्वास्थ्य क्षेत्रमा सुधार भयो त, स्वास्थ्य क्षेत्रमा साँच्चीकै चमत्कार भएको यो सङ्केत हो त। के छ चिनी, के छ हालखबर, ठिक छ, उपचार भइराखेको छ, खुसी हुनुहुन्छ, जनता खुसी हुन पर्यो
चिन्नुभयो? आमा पनि आज ठिक छ, भइरहेको खुसी, एकदम खुसी छु। ल हेर्नुहोस्, आमै मेरो प्यारो मान्छे।
हो।
भनेर अलिअलि गरिदिनु न।
यो भिड किन छ हामी देखाउन चाहन्छौँ, हामी भन्न चाहन्छौँ किन भिड छ। यो टिकट काउन्टर होइन,
यो टिकट काउन्टरै हो, ज्येष्ठ नागरिकपट्टिको यता, अरू नर्मलको उता।
सबै तपाईँ गाउँले जनतालाई खुसी राख्नुहोस् है। हामी चाहन्छौँ जनता खुसी भएको हेर्न चाहन्छौँ। जनता नमस्कार, नमस्कार, आराम हुनुहुन्छ, ठिक छ?
एकदम ठिक छ। ल स्वागत छ हेटौँडामा तपाईँलाई धेरै धेरै स्वागत।
म त एउटा अभियानमा छु अहिले, देश बनाउने, स्वास्थ्यमा सुधार गर्ने, शिक्षामा सुधार गर्ने।
ल यो राम्रो अभियान हो। अब
हाम्रो एरियामा आएर पनि भेटघाट गर्नु पायो, धेरै खुसी लाग्यो सरलाई, धेरै धेरै।
नमस्कार, ठिक छ?
नमस्कार। कस्तो भेट्न पाइयो बाबु,
हजुर, राम्रो छ।
राम्रै छौँ अनि आज।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, ठिक छ। यहाँ कति घन्टासम्म लाइन हुन्छ? हुन्छ है, दिनभरि नै यस्तै है भिडभाड, 12 बजीसम्म, 12 बजीसम्म। त्यसै आउने मान्छेहरूले चाहिँ उपचार पाउँछन् सबै दिनभरि, जनताहरू खुसी छन्
भगवान्ले बिप्लव गर्छन् कहिलेकाहीँ भेटघाट भयो, धेरै धेरै धन्यवाद सर।
एकदम। हामी तपाईँहरूकै साथमा छौँ। नमस्कार, ठिक छ, राम्रो छ, एकदम राम्रो उपचार हुनु पर्यो, हाम्रो चाहना त्यही हो, राम्रो उपचार हुनु पर्यो, जनता खुसी हुनु पर्यो।
ठिक छ हजुर, ठिक राम्रो छ।
जनता
सबैलाई खुसी छु, हामीलाई खुसी छ।
हो, तपाईँ खुसी भएको मलाई एकदम खुसी लाग्यो।
नमस्कार, खुसी छ भनिदिनुहोस्।
हस्, नमस्कार, नमस्कार, ठिक छ, आराम हुन्छ, ठिक छ, उपचारहरू राम्रो भइराखेको छ, कस्तो छ?
हजुर एकदमै आराम। ठिक छ, अहिले पहिलाको भन्दा सुधार भएको छ, सुधार छ, राम्रो हो हो हजुर ठिक छ, अहिले राम्रो छ।
पहिलाको भन्दा सुधार छ, सुधार हुनु पर्यो स्वास्थ्यमा व्यापक रूपमा।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् हाम्रो देशको स्वास्थ्य क्षेत्र आराम हुन्छ, ठिक छ?
नमस्ते नमस्ते नमस्ते। एकदम एकदम।
स्वास्थ्य सेवा राम्रो पाउनु भएको छ, भएको छैन? मैले भन्नु खोजेको
अब स्वास्थ्य सेवाको विषयमा चाहिँ, बिमाको विषयमा चाहिँ धेरै गुनासो छ, धेरै धेरै गुनासो।
बिमाको विषय धेरै गुनासो है, के के छ भन्नु त ठ्याक्कै?
तपाईँको यहाँबाट रिफर लिनु भए रिफरको त्यो सिस्टमहरू भएन होइन। तपाईँ अब यहाँबाट चाहिँ तपाईँको बिमा कार्ड छ, बिमा कार्ड छ तपाईँसँग, त्यो त जहाँ गएर पनि तपाईँले युज गर्न सक्नुहुन्छ नि, हो कि? यहाँ रिफर लिनुपर्ने। अनि आजको मेरो घटना, एक मिनट सुन्नु, आजको मेरो घटना, म आँखाको चेकअप गर्नुपर्ने, आँखाको म अहिले जाँदैछु, मसँग यहाँ कार्ड छ, हेर्नुहोस् आँखाको लागि म जाँदैछु, हेर यो कार्ड म देखाउँछु तपाईँलाई।
आँखाको
अनि तपाईँको के रहेछ भने त्यहाँ यो कार्ड हो, हेर्नुहोस् यो, हेर्नुहोस् है यो कार्ड तपाईँको चाहिँ यहाँ आएर रिफर लिएर जानुपर्ने आँखाकोमा, आँखा हस्पिटलमा होइन। त्यसपछि गएर तपाईँको चाहिँ नि त्यहाँ के छ भने तपाईँको कुनै पनि फेसिलिटी छैन। तपाईँको टिकटमा 150को, अब तपाईँको त्यसको चाहिँ अब 10 रुपियाँमा टिकट काटियो, अरू चेकअपको लागि सबै पैसा, मेडिसिन फ्री छैन हो। यहाँ 10% त मेडिसिनको कार्ड छ, तैपनि त्यहाँ त्यो पनि छैन फुल मेडिसिनको। त्यसपछि गएर अब चस्मा पनि पहिला पहिला दिने गरेर छ, त्यो पनि माइनस रहेछ। त्यो यावत कुराहरू छ, जनगुनासो व्यापक छ बिमाको विषयलाई लिएर होइन, व्यापक छ, व्यापक छ, व्यापक छ।
बिमाको विषयमा जनगुनासो व्यापक छ, यो विषयवस्तु म उठाउँछु,
अनि रिफरको विषय
उठाउनु पर्यो हजुर, यो चाहिँ उठाउनु पर्यो।
तपाईँ एउटा कुरो के छ नि, यो
के अरे त्यो एउटा मधेसी स्वास्थ्य मन्त्री भएर त्यो 10% लगाएको छ नि, कति गर्ने त्यो 10% तिर्न सक्ने औषधि खान सही आएन है।
होइन यसबारेमा भन्नु, तपाईँ अगाडि आउनुहोस्, हामी कुरा गर्छौँ।
उपेन्द्र यादव स्वास्थ्य मन्त्री भएर 10% चाहिँ शुल्क लगाइदिएको छ होइन, त्यो 10% तिर्न सक्ने गरिब धेरै छन्।
10% तिर्नु चाहिँ गरिब धेरै छन्। ल त्यो आज हामी एउटा अभियान सुरु गर्न चाहन्छौँ, त्यो 10% तपाईँले तिर्न पर्दैन। अब हामी स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ,
धन्यवाद। ल हस्, त्यही
कुरो चाहिँ पुगोस्, हुन चाहिँ हुँदैन फेरि, यो
होइन हुनैपर्छ।
सरकारको लागि चाहिँ धेरै नै बढी चाहिँ घचघचाउनु पर्ने
देखिसकिएको छ हो धेरै।
होइन स्वास्थ्य क्षेत्रमा सुधारको
स्थिति छ अहिले जनताहरूले। अब चाहिँ
अब 84मा यिनको 84 गर्नुपर्ने भइसकेको छ, नत्र 16 वर्षको मान्छेको, 16 वर्षको केटाको यिनीहरूले 84 गरिरहेछन्, अब हामीले यिनलाई 84 गर्नुपर्छ,
एउटा अभियानमा म आइसकेँ, होइन म आइसकेँ अब, होइन म आइसकेँ नि त,
भएको छ।
नत्र 16 वर्ष
एउटा अभियानमा आइसकेँ,
हुन्छ हुन्छ।
केटाहरूको यिनीहरूले 84 गर्ने।
अब अहिलेको यो व्यापक, अहिलेको यो चाहिँ सरकारी हस्पिटलको व्यापक परिस्थिति हेर्नुहोस् त तपाईँले, कस्तो छ अहिले यो भिडभाड हेर्नुहोस्, सिस्टम
सिस्टम सिस्टम छैन, खोइ सिस्टम।
सिस्टम भएन, होइन घन्टौँ मान्छेहरू,
सरकारले चाहिँ बिमा भनेर भनेको छ, बिमा चाहिँ भनेको छ, तर पैसा तिर्नेले चाहिँ त्यो बिमाको कार्ड चाहिँ एक हप्ता 15 दिनसम्म फेरि चाहिँ दर्ता गर्न पाइन्छ, तर बिमा
सही
होइन समस्या छ।
गर्ने कति पाइँदैन।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, होइन समस्यामा जनता छन्, जनता समस्यामा छ, बिरामी समस्यामा छन्,
आज भोलि पनि गर्नुपर्छ, फेरि भोलि पनि गर्नुपर्छ। त्यो एकदम धेरै समस्या छ, एकदम ए हो, एकदम एकदम
हो सबैभन्दा
बिरामी समस्यामा छन् है, अब बिरामी समस्यामा छन्, उपचार हुनु पर्यो।
यो कुरो उठ्छ भन्ने हामीले आशा लिएका छौँ।
होइन के छ समस्या ठ्याक्कै भन्नुहोस्।
नयाँ नयाँ सेवा विस्तार भएको ठाउँहरू सो गर्छु भनेर।
होइन म देखाउँछु, पहिला यहाँ जनतासँग कुरा गरौँ, त्यसपछि देखाउनु। हामी जनतासँग छौँ, जनतासँग हामी देखाउन चाहन्छौँ। ठिक छ, उपचार भइराखेको छ, राम्रो भन्नुहोस्, खुसी हुनुहुन्छ?
एकदम राम्रो छ सर, खुसी छौँ, खुसी छौँ।
उपचार हुनु पर्यो, सेवा सुविधा पाउनु पर्यो,
राम्रो छ, राम्रो छ, राम्रो छ अहिलेसम्मलाई चाहिँ।
बिरामीले सेवा सुविधा पाउनु पर्यो।
पर्ने हो, पाउन एकदम गाह्रो भएको छ कि हेर्नु न, यति भिडभाड छ अनि एकदम भिडभाड छ, सेवा सुविधा अलिकति चाँडो पाइएन के छैन हजुर, एकदम कम पाइएको छ।
होइन समस्या के छ? भिडभाड छ है, सेवा सुविधा पाएको छैन,
तर भिडभाड अनि अझ झन् यो बिमाको लागि बिमाले गर्दा झनै उ भएको छ। लाइन बस्दा बस्दा हजुरको औषधि लिनलाई त्यहाँ लाइन बस्यो, लास्टमा गएर त्यो 20 रुपियाँको औषधि सुद्धा यहाँ हुँदैन। अनि बिमाको के अर्थ भयो होला भन्नुहोस् त?
बिमाको कुनै अर्थै छैन,
कुनै अर्थ भएन। अलिकति लामो समय हस्पिटलमा बस्दाखेरिको भयो होला होइन, तर इमर्जेन्सी परेर आयो त हस्पिटलमा बस्दा लाइन औषधि लिन पऱ्यो नि, त्यो औषधि लास्टमा 1 घन्टा लाइन बसिसकिन्छ, 1 घन्टा लाइन बसिसकिँदा गएर यो बिल हेर्दा ए ल यो औषधि छैन है बाहिर जानुहोस्, किनभने हामीले भोगेको कुरा यो हस्पिटलमा होइन, त्यस्तो हुनु भएन। सकेसम्म अब हुँदैन, अब त केही लागेन, नत्र भने धेरै थोरै औषधि हामीले पाउन पर्यो, किनभने हजुर उपचार पाउनु पर्यो।
औषधि पाउनु पर्यो, बिरामीले निःशुल्क उपचार पाउनु पर्यो, पैसा तिर्नु पर्दैन, सरकारी अस्पताल हो, सबैले उपचार निःशुल्क पाउनुपर्छ।
हो हो हजुर हो। यहाँ मैले पनि अहिले यहाँ यो मैले भनिदिन्छ हो, यो बाहिर गयो साथी पाउँदैन हो, हो त्यही हो हजुर हो।
एउटा अभियान,
दबाई किन्नुपर्छ अहिले, हिजो पैसा न पर्छ अहिले, ल हिँड्नु म देखाइदिन्छु।
दबाई किन्नुपर्छ,
यहाँ भर्खर यहाँ आइछु, यहाँ कार्ड यहीँ छ।
दबाई त निःशुल्क छ त सरकारी अस्पतालमा,
छैन भन्छ भने बाहिर किन्नु परिहाल्यो, छैन भने बाहिर किन्नु पऱ्यो।
निःशुल्क दबाई छैन,
बिमाको उसमा पनि हामीले महँगो महँगो दबाईहरू पैसा तिरेर किन्नुपर्ने हुन्छ हामीले।
महँगा महँगा दबाईहरू पैसा तिरेर,
हजुर, पैसा तिरेर किन्नुपर्छ। सस्तो दबाई पनि छैन भनिदिन्छ। महँगो दबाई त बाहिर गएर किन्नुपर्छ हामीहरूले। साह्रै अप्ठ्यारो छ, गाह्रो छ।
साह्रै अप्ठ्यारो छ है।
हजुर, धेरै नै अप्ठ्यारो छ सर।
हामी यहाँको सरकारलाई भन्न चाहन्छौँ, प्रदेश सरकारलाई, मुख्यमन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छौँ, तुरुन्त आउनुहोस्, इन्द्र बानियाजी यहाँ आउनुहोस्, बिरामीहरूसँग अन्तर्क्रिया गर्नुहोस्, उपचार निःशुल्क गर्नुहोस्। स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छु म, बागमती प्रदेशको, तपाईँ आउनुहोस्, बिरामीहरू ठुलो समस्या छ।
मेरो त अहिले भर्खर किन्नुपर्छ, अहिले गएर किन्नुपर्छ, मेरो
लाइन बसिन्छ होइन, 1 घन्टा जति लाइन बस्छ।
1 घन्टा लाइन,
हजुर लाइन
घन्टा बस्नुपर्छ।
1 घन्टा 1.5 घन्टा लाइन
यहाँ यी अहिले गएर दबाई किन्नुपर्छ, मेरो मेडिकलमा किन्नुपर्छ। यी कार्ड छ, यी हिजो पैसा नपुगेर के अरे ऋण गरेर लिएर आएर अहिले किन्नुपर्छ मेडिकलमा।
गाह्रो छ कि हामीहरूलाई। ल
पैसा तिर्नुपर्छ। निःशुल्क उपचार छैन, निःशुल्क उपचार छैन, छैन निःशुल्क उपचार,
छैन छैन
छैन छैन छैन, पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ। सेवा सुविधा कस्तो छ?
सेवा सुविधा केही पनि छैन, के हुनु, छैन छैन छैन।
केही पनि सेवा सुविधा छैन। बिरामीहरू कति घन्टा लाइन बस्नुपर्छ?
बिरामीहरू एकदम 4 घन्टा 5 घन्टा
4 घन्टा 5 घन्टा लाइन।
ज्येष्ठ नागरिकलाई पनि लाइन बस्न लागिरहेछ। ज्येष्ठ नागरिक 70 कटेकालाई पनि, 70 कटेकालाई
आयो भने त बिरामी कुर्ने मान्छे सुद्धा यहाँ बिरामी हुन्छ क्या लाइन बस्दा बस्दा। बिमाको अलिकति अर्थ भएन, बिमा गरेकोलाई अलिकति छुट्टै होस् होइन, नगरेकोलाई इमर्जेन्सी हो त्यस्तोलाई अलिकति फरक होस् कि होइन। हो अझ के हुन्छ कहिलेकाहीँ सफ्टवेयर चलेन, तपाईँहरूको बिमाको रोकिएको छ, इमर्जेन्सी टिकट काटेर आउनुहोस् त्यस्तो पनि भनिन्छ क्या हस्पिटलमा, त्यो होइन नि त होइन।
बिरामीहरू ठुलो समस्यामा छन्। आदरणीय दर्शक, यहाँ हामी देखाउन चाहन्छौँ हेटौँडा अस्पतालमा बिरामीहरू ठुलो पीडामा समस्या छ होइन, समयमा उपचार हुँदैन।
हो, समस्या छ, लाइन बस्नुपर्छ, समयमा उपचार, त्यसपछि
गर्न 2 दिन लाग्छ, भिडियो एक्सरे गर्नलाई 2 दिन कुरेर बस्नुपर्छ, 2 दिन लाग्छ।
एक्सरे गर्न 2 दिन, एकजना त एक्सरे गर्न नपाएर बाहिर सक्नुभयो।
बाहिर।
आदरणीय दर्शक,
लाग्छ लाग्छ।
के अरे बिल काट्नलाई हजारौँ के अरे घन्टा कुर्नुपर्छ बिल काट्नलाई।
बिल काट्नलाई घन्टौँ लाइन।
बिल काट्नलाई पनि घन्टै घन्टौँ लाइन।
आदरणीय दर्शक, लाइन बस्नुपर्छ, उपचार गर्न पनि घन्टौँ लाइन बस्नुपर्छ।
रिफर चाहिन्छ, के अरे आँखाको लागि कान रिफर चाहिन्छ।
यस्तो अवस्था छ। एकजना बिरामीलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् यहाँ समस्यामा हुनुहुन्छ तपाईँ होइन, उपचार भएको छैन, उपचार भएको छैन। ल हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाइराखेका छौँ समस्या। हेर्नुहोस् बिरामीहरूको समस्या, बिरामीहरू पीडामा,
आँखाको लागि पनि रिफरै चाहिन्छ फेरि। आँखा हस्पिटल जान पनि यहाँबाट रिफर लिएर मात्रै जानुपर्छ।
आँखाको लागि पनि रिफर। तपाईँहरू समस्या हुनुहुन्छ,
हजुर हजुर, आमा हो बिरामी, मैले भयो आमाको त भयो, अहिले औषधि लिएर आएको मैले।
आमा समस्या हुन्छ, उपचार भएको छैन, आमाको भयो होइन, भयो होइन। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस् यहाँ लाइन, घन्टौँ लाइन। हेर्नुहोस् आदरणीय दर्शक, हेर्नुहोस् हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा बिरामीहरू घन्टौँ लाइनमा बसेका छन्। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस् दर्शक, बिरामीहरूको पीडा डरलाग्दो छ। हेर्नुहोस् बेलामा उपचार हुँदैन। आदरणीय दर्शक हेर्नुहोस्, घन्टौँ लाइन छन् यहाँ। हेर्नुहोस् आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, घन्टौँ लाइन बस्नुपर्छ है, घन्टौँ लाइन।
पर्छ घन्टा।
कस्तो समस्या छ आदरणीय दर्शक। हामी हेटौँडा अस्पतालमा छौँ। आज हामी हेटौँडा अस्पतालको चिरफार गर्दैछौँ। आराम हुनुहुन्छ? ए उपचार भइराखेको छ?
भइरहेछ सर।
नमस्ते। हामी उपचार कसरी भइराखेको छ भने राम्रै छैन, उपचार भइराखेको छ।
राम्रै छ, राम्रै छ, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
उपचार हुनु पर्यो, राम्रो हुनु पर्यो, जनताले सेवा सुविधा पाउनु
उपचार भन्दा नि यहाँ सेवा सुविधाको लागि चाहिँ धेरै कठिन छ जनतालाई। यसको लागि चाहिँ जस्तै कि तपाईँको यहाँ चाहिँ दबाई लिन पर्यो भने घन्टौँ छ, एउटा मात्रै काउन्टर भयो, त्यसलाई अर्को ठाउँमा गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो के।
जस्तो के के छ भन्नु, के के छ?
त्यसलाई चाहिँ अर्को पनि दुई चार ठाउँमा चाहिँ लाइनबद्ध होस् या जेसुकै होस्, त्यसलाई चाहिँ अलिक सहज हुनु पर्यो। 3 घन्टा लाइन बस्नुपर्छ एउटा दबाई लिनु पर्यो भने।
3 घन्टा लाइन बस्नुपर्छ
उसमा भिडियो एक्सरे गर्नको लागि अनि 3 घन्टा कति घन्टा लागिरहेछ त्यस्तो छ।
भिडियो एक्सरे गर्नको लागि।
लाइनमा बस्नु परिरहेछ, हामी धेरै समस्या छ, घन्टौँ कुर्नुपर्छ सर।
भिडियो एक्सरे गर्नको लागि घन्टौँ कुर्नुपर्छ।
यो
समस्यामा है, समस्यामा छ, उपचारहरू गर्न समस्या छ।
हजुर, धेरै समयसम्म लाइन बस्नुपर्छ।
उहाँ के को बिरामी?
म आफ्नो लागि हो, बच्चाको लागि होइन। हुन त सानो बच्चा भए पनि अब धेरै समयसम्म लाइनमा बस्नुपर्ने, छिटो पालो नआउने, त्यही हो।
आदरणीय दर्शक, तपाईँको के छ भनाइ?
अलिकति के अभाव देख्यो भने डाक्टर साहेबहरू बेलामा नआइदिने हो के हो कोनि, घन्टौँसम्म बसेर पनि सेवाग्राहीहरूलाई नि घन्टौँसम्म बस्नुपर्ने समस्या, त्यो चाहिँ मैले के देखेँ भनेदेखि अलिकति कर्मचारी थपेर व्यवस्थित गर्ने हो भने त यत्रो भिड बस्ने थिएन नि। त्यो कारणले गर्दा अलि अव्यवस्थित भएको हो कि भन्ने भयो।
अव्यवस्थित भयो जनताहरूको भनाइ, व्यवस्थित हुन सकेन। आदरणीय दर्शक हेर्नुहोस्, यहाँ घन्टौँ मान्छेहरू लाइन लागेर बसेका छन् उपचार गर्नको लागि, उपचार पाएका छैनन् मान्छेहरू भनिराखेका छन्। उपचार समयमा हुनु पर्यो, उपचार हुनु पर्यो, उपचार राम्रो हुनु पर्यो, समय हुनु पर्यो र घन्टौँ घन्टा बिरामीहरू लाइनमा होइन, लाइनमा कति घन्टा लाइनमा बस्नुपर्छ?
हजुर, लाइनमा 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 7 बजेबाट आएको।
7 बजेबाट बिहान 4 घन्टा भइसक्यो, अहिले 11 बजी लागिसक्यो,
7 बजेबाट भइसक्यो
घन्टौँ घन्टा लाइनमा।
लाइनमा।
आदरणीय दर्शक, के छ? ठिक छ? आराम?
आराम छ।
अहिले उपचार गर्न आउनुभयो?
उपचार गर्न आएको म हटिया 17।
ठिक छ, राम्रो उपचार होस्, हामी त्यही चाहन्छौँ, छिटोभन्दा छिटो उपचार होस्, तपाईँ स्वस्थ रहनुहोस्, हाम्रो चाहना त्यही छ। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ घन्टौँ घन्टौँ यहाँ लाइनमा बसेका छन् मान्छेहरू उपचारको लागि। हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, हाम्रो देशको अस्पताल यो हेटौँडा अस्पताल हो र बागमती प्रदेशको राजधानी हेटौँडाको अस्पतालको बारेमा हामी आज तपाईँलाई देखाइराखेका छौँ। यहाँ कसरी उपचार हुन्छ, कस्तो किसिमको उपचार हुन्छ, एउटा अभियानमा छौँ हामी। आदरणीय दर्शक, हाम्रो देशमा स्वास्थ्यमा व्यापक रूपमा सुधार हुनुपर्छ, जनताले उपचार पाउनुपर्छ, छिटोभन्दा छिटो उपचार हुनुपर्छ। हामी लगातार बहसमा छौँ, हामी देखाउन चाहन्छौँ जनताहरूको समस्या के छ, हामी लगातार देखाउन चाहन्छौँ। कस्तो छ उपचारहरू, कति घन्टामा हुन्छ, के के छ?
सबै कुरा छ, ठिकै छ, राम्रो काम भइरहेछ।
ठिकै छ, राम्रै काम भइरहेछ। मान्छेहरू कति आइरहनु भएको छ?
आउनु भएको 100 जनादेखि 100 जनासम्म दिनमा।
दिनमा। आदरणीय दर्शक, हामी डाक्टर साहबहरूसँग कुरा गर्न चाहन्छौँ। हाम्रो देशको डाक्टरहरूले राम्रो काम गर्नुपर्छ, काम पनि गर्नुभएको छ, हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक हेर्नुहोस्, हामी लगातार बहसमा छौँ। स्वास्थ्य क्षेत्रमा हामी सुधार चाहन्छौँ, स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन होस्, उपचार होस्। डाक्टर साहब ठिक छ? उपचारहरू कस्तो भइराखेको छ? मान्छेहरू कति आइराखेका छन्?
आज त अलिक कम छ हिजो।
आज कम छ।
हजुर, त्यसले गर्दा पानी परेर हो कि बर्खाको सिजन लाग्यो, त्यसले गर्दा अलिक कम छ।
हजुर, यहाँ आउने बिरामीहरूले घन्टौँ कुर्नुपर्छ, अलिकति व्यवस्थित भएन भनेर भनेको छन्, कस्तो छ त्यो?
अब त्यो त फेरि माथि नै हुन्छ, म्यानेजमेन्टसँग गर्नुपर्छ, हामीलाई हुँदैन।
म्यानेजमेन्टसँग कुरा गर्नु। तर तपाईँको चाहिँ फ्याकल्टीमा आउँदाखेरि चाहिँ त्यस्तो समस्या छैन।
अब हाम्रोमा त अब यहाँ आउँदाखेरि त उपचार भएकै हुन्छ, एक दिनमै हुन्छ होइन। अब तर त्यही हो कि अब उतातिर लाइनमा टिकटमा लाइन हुन्छ होला, अब त्यो भनेको
अब यहाँ बालबालिका धेरै आउँछन् होइन, तपाईँ त बालरोग विशेषज्ञ हुनुभयो, ठिक छ।
हजुर हजुर, आउनु त ठिक छ, अरू त सबै।
Thank you so much, thank you so much. आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, ठिक छ,
गुड, जनता जान्न चाहन्छन्।
राम्रो उपचार होस् भन्ने हाम्रो चाहना छ।
राम्रो छ, ठिकै छ, राम्रै चलिरहेको छ।
ठिकै छ हो, हस्,
स्वागत छ तपाईँलाई हेटौँडामा। तपाईँको कार्यक्रमको नियमित श्रोता हुँ म। बिहान एनआरएन होइन त, बिहान जीवन परिवार लिनुभएको थियो, र्याख र्याख्ती बनाउनु भएको थियो, अझ पुगेन, अझ पुगेन।
हो, हजुर, हस्, thank you,
नेताहरूलाई अझ चाहिँ तपाईँहरूले चाहिँ अझ राम्रोसित सोध्नुपर्छ, अझ करेक्सन गराउनुपर्छ।
हस्
अझ पुगेको छैन, अझ चाहिँ तपाईँले धुमधडाकासित चाहिँ गर्नुपर्छ यो कार्यक्रम, है त।
हस्। आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ। उपचार भइराखेको छ,
भइ त राखेको छ। अब लाइन बसेर धेरै बेरसम्म उ गर्नुपर्ने समस्याहरू छ, तर औषधिहरू
लाइन धेरै बस्नुपर्छ
पनि एभाइलेबल हुँदैन, पटक पटक दौडिरहनुपर्छ।
हो।
अब एउटै समस्याको चाहिँ औषधिको लागि कमसेकम तिनचोटि चारचोटि आइसक्नुपर्ने अवस्था छ। त्यो भएर गाह्रो चाहिँ गाह्रो छ। अब देशको स्थिति यस्तै छ, व्यवस्थापन अलि राम्रो भएको छैन, त्यही।
आदरणीय दर्शक, हामी व्यवस्थापन चाहन्छौँ, अस्पतालमा राम्रोसँग उपचार होस्। आदरणीय दर्शक, हामी यहाँका बिरामीहरूलाई देखाउन चाहन्छौँ, उपचार गर्न बिरामीलाई उपचार भइराखेको छ छैन?
हजुर, अब हजुर भइरहेको छ, म यहाँ दबाई लिइरहेको छु।
उपचार भइराखेको छ, दबाई पैसा तिर्नु परेको छैन, दबाई अलिअलि पर्यो, निःशुल्क पाउनु भएको छैन दबाई।
अलिअलि पऱ्यो। छैन छैन छैन।
दर्शक, हामी देखाउन चाहन्छौँ हाम्रो देशमा स्वास्थ्यमा व्यापक सुधार हुनुपर्छ, हाम्रो चाहना हो। स्वास्थ्यमा व्यापक सुधार हुनुपर्छ, हाम्रो चाहना हो। स्वास्थ्य क्षेत्रलाई हामीले सुधार उन्मुख बनाउनुपर्छ। आदरणीय दर्शक,
यो दबाई यो स्वास्थ्य बिमामा पर्छ कि पर्दैन?
यो एकचोटि बुझ्नै पर्छ सर।
ल भन्नुहोस् है,
होइन, यो भर्खरै मलाई उबाट चाहिँ यो दबाई चाहिँ यो हस्पिटलमै आएको छैन भनेर चाहिँ भर्खरै मलाई चाहिँ जानकारी आयो। यो दबाई हामीले पाउने कि नपाउने?
एकछिन एकछिन म सोध्छु के रहेछ।
पैसा तिर्नु पर्दैन।
होइन, यो दबाई पर्दैन, यो पैसा तिर्नु पर्दैन भन्दा बित्तिकै यो
सोधौँ त, किनभने किन बिरामीहरूले सकेसम्म पैसा तिर्नु नपरोस् दबाईमा।
महँगो खालको औषधिहरू चाहिँ यहाँ नपाउने भनेर बाहिर बाहिर मेडिकलबाट किन्नुपर्ने समस्या आइरहेको कि खालि महँगो महँगो औषधिहरू चाहिँ सस्तो चाहिँ यहीँ पाइन्छ।
स्वास्थ्य बिमामा पर्ने दबाई त हामीले पाउनु पर्यो नि त।
अलिक महँगो खालको अलिकति मुटु रोग सम्बन्धी अलिकति त्यस्तो भयो भने चाहिँ बाहिरबाट किन्नु, यहाँ छैन भनिदिन्छ कि 1000-1500 पर्ने औषधिहरू चाहिँ बाहिर किन्नुपर्छ। त्यस्तै समस्या आइरहेको थियो। औषधि त सबै पाउनुपर्ने हो जस्तो लाग्छ। त्यही हो मेरो त भनाइ।
यो दबाईको बारेमा
यो दबाई
ए विकासजी, हाम्रो यो सिरपमा ओफ्लोक्सासिन छ, यो बिमामा पर्छ कि पर्दैन यो?
होइन, बिमामा परे पनि नपरे नि उसमा त पाउनु पर्यो नि, हस्पिटलमा त पाउनु पर्यो नि।
सिरपमा हजुर। ए सिरम स्टोरमा छ कि छैन यो? हजुर।
यो बिमामा पर्छ कि पर्दैन?
आदरणीय दर्शक, अब कतिपय औषधिहरू बिमामा नपरेको कारणले गर्दाखेरि मान्छेहरू समस्यामा छन्, दुःख पाइराखेका छन्, उनीहरूसँग पैसा छैन।
हामीले दुःख पाइरहेछौँ, हामीले दुःख पाइरहेछौँ। अब सस्तो सस्तो दबाई चाहिँ यहाँ बिमामाबाट दिने, महँगो दबाई चाहिँ नदिने।
पैसा तिरिरहेको छौँ, यो बिमामा पर्ने दबाई हो।
कुन चाहिँ हो दबाई हो
यो के हो, पेन्टा के भनेको छ होइन, यो होइन, यो पहिलो चाहिँ मैले बिमा पर्ने गरेको थिएँ, अस्ति पैसा तिरेको छु।
छैन, इन्जेक्सन र ट्याब्लेटमा छ यो औषधि।
यो पैसा तिर्नु बिमामा पर्ने
होइन, यो को पेमेन्ट हो नि त, तपाईँले को पेमेन्ट तिर्नुपर्छ नि त।
योभन्दा अगाडि मैले पैसा तिरेको थिएन, बिमा परेको थियो, अहिले किन बिमा परेन?
होइन, अहिले त को पेमेन्टमा छ नि यो। तपाईँले जस्तो बिमाको औषधि लिनुभयो होइन, गभर्मेन्टले नै को पेमेन्ट भनेको छ नि त, इन्सुरेन्सले।
होइन, दुईचोटि खाएँ मैले यो, होइन, फेरि पनि लेखिदिनु भयो डाक्टर साहबले। पहिला चाहिँ बिमा परेको थिएन, अहिले किन बिमा पर्यो? के अरे बिमा परेन?
पहिला के अरे हुन्छ,
भेरिफाई गर्नु पऱ्यो है, किनभने बिरामीले उपचार निःशुल्क गर्न पाउनुपर्छ, मेरो भनाइ हो। र सकेसम्म पैसा तिर्न नपरोस् औषधिमा पनि, किन बिमा गरेर मान्छेले औषधि पैसा किन तिर्नु?
होइन, बिमाले नै 10% को पेमेन्ट भनेको छ कि बिमाले नै, यो त तिर्नै पर्छ जसले
यो थपेको दबाई हो है,
तिर्नै पर्छ, तिर्नै पर्छ।
10% को पेमेन्ट।
योभन्दा अगाडि यो थपेको अहिले फेरि पहिला परेको थिएन, अहिले किन पर्यो?
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यहाँ कसरी उपचार भइराखेको छ, हामी देखाइराखेका छौँ। नमस्कार, आराम हुन्छ, ठिक छ एकदम। हेटौँडा अस्पतालमा जनताहरूको भनाइ के छ, उपचार त भइराखेको छ, सुधार भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले सुधार खोजेका छौँ। तर कतिपय बिरामीको भनाइ के छ भन्दा भिडियो एक्सरे चाहिँ हुँदैन, 3 दिन 4 दिन कुर्नुपर्छ। किन यस्तो समस्या?
हजुरले असाध्यै राम्रो कुरा उठाउनु भयो। हामीले हेटौँडा अस्पतालमा दैनिक 1500देखि 1700 जनालाई सेवा दिइरहेका छौँ। 150 जनाभन्दा बढी चिकित्सक हुनुहुन्छ, 110 जनाभन्दा बढी हाम्रा प्राज्ञिक प्रोफेसरहरू हुनुहुन्छ। विभिन्न विषयका अपरेसनहरू चाहिँ हामी दिनमै 30भन्दा बढी अपरेसन सेवा गर्छौँ। भिडियो एक्सरेमा पनि हामीसँग 4 जना चिकित्सकहरू हुनुहुन्छ। दिनमा 200देखि 250वटा भिडियो एक्सरे, त्यसपछि 15देखि 20वटा सिटी स्क्यान, 10वटा एमआरआई गर्नलाई चाहिँ जनशक्ति अभाव भएको हुनाले हामीले दुईपटक विज्ञापन मागेर उहाँहरूलाई 100% स्यालेरी थपेर हामीले प्राज्ञिक दिँदाखेरि पनि पाइराखेको अवस्था छैन। हामीले फेरि अब आउने हप्ता दुईवटा विज्ञापन गर्दैछौँ र अस्ति 15 गते हाम्रो हाम्रो मेडिकल काउन्सिलबाट साथीहरू जो जो पास हुनुभएको छ उहाँहरूलाई हामीले एप्रोच लगाइराखेका छौँ। छिट्टै विज्ञापन भएर 2 जना थपिनुहुन्छ। थपिसकेपछि हामीले यो 7 दिन लाग्ने सिटी स्क्यान र एमआरआईको रिपोर्टलाई रेगुलर गर्न र रातिको समय पनि भिडियो एक्सरे गर्ने व्यवस्था अर्को हप्ताबाट हामी गर्छौँ। एकदमै हामी लागिरहेको छ,
होइन, मलाई के विश्वास छ भन्दाखेरि अब तपाईँहरूले डक्टरहरूले होइन, तपाईँहरूको टिमले राम्रो काम गर्नुभएको छ, गर्नु पनि पर्छ है। तर बिरामीहरूको उपचार गर्दाखेरि चाहिँ डक्टरहरू र म्यानेजमेन्ट संवेदनशील हुनैपर्छ है।
एकदमै असाध्यै राम्रो। हामीले हजुर एकदमै हो
यो दायित्व हो क्या, जिम्मेवारी हो, किन हामीले जनता बचाउनुपर्छ, जनतालाई उपचार गर्नुपर्छ, छिटो छरितो उपचार होस्। तर घन्टौँ लाइन राख्नु परेको, बिरामीहरू लाइन लाग्न परेको अवस्था नि छ नि।
हजुर एकदमै। हामीसँग 300 बेडको सुविधा छ हामीसँग अहिले। हामी थप 200 बेड गरेर 500 बेड भइसके पछाडि यो अहिले 1500देखि 1700 बिरामीलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। अहिले चाहिँ हामीलाई बाध्यता के छ भन्दा हामीसँग पुरानो बिल्डिङ छ। अब 3 महिना पछाडि हामी नयाँ बिल्डिङमा पनि सरिसके पछाडि यो अवस्था आउन दिँदैन। हामी समितिका पदाधिकारीहरू लागि नै राखेका छौँ।
होइन, स्वास्थ्य बिमाको कुरा गर्दा समस्या छ बिरामीहरूलाई, कार्यान्वयन भएको छैन।
बिरामीको होइन, स्वास्थ्य बिमामा हामीसँग लगभग लगभग 1130भन्दा बढी औषधिहरूमध्ये अहिले हामीसँग 50-60वटा भन्दा बाहेक सम्पूर्ण औषधिहरू छन् बिरामीले पाउनु भएको छ। बरु हामी आफैलाई चाहिँ के छ ठुलो समस्या छ, हाम्रो 45-50 करोड पैसा चाहिँ बिमामा अड्केको हुनाले हामीले विकासका कामहरू हेर्नुहोस्, हजुरले हेर्नुहुन्छ, हामीले थप प्लान्टहरू स्थापना गर्नको लागि, बिल्डिङ बनाउनको लागि, हामीले ओटीलाई अझ सुविधा सम्पन्न बनाउनलाई, डायलाइसिसको सेवा विस्तार गर्नलाई, ओटीको सेवा विस्तार गर्नलाई चाहिँ हामीलाई चाहिँ समस्या परेको छ। जनतालाई हामीले कुनै समस्या दिएको छैन।
होइन, जनतालाई राम्रो उपचार गर्नुहोस्, जनताको पक्षमा हामी छौँ, जनता बचाउनुपर्छ, बिरामीहरूलाई सेवा सुविधा दिनुपर्छ है।
हजुर हस्, धन्यवाद।
किनभने हेटौँडा अस्पताल भनेको त बागमती प्रदेशको राजधानीको अस्पताल हो नि त, र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित हो नि त, त्यसैले राम्रो उपचार हुनु पर्यो।
त्यति मात्रै होइन, मदन भण्डारी स्वास्थ्य विज्ञान अन्तर्गत एकाडेमिक अस्पताल भएको हुनाले हामीसँग एकदमै राम्रो हामीले लागेको सक्दो गरिरहेको छौँ।
Thank you so much.
एकदम धन्यवाद।
आदरणीय दर्शक, हामी एउटा अभियानमा छौँ। तपाईँ के भन्नुहुन्छ जहाँ ठ्याक्कै राम्रो हुनुपर्छ है कामहरू।
एकदम राम्रो छ।
काम
म समितिको सदस्य उत्सव चौलागाई। अस्पतालमा सेवा दिनको लागि हामी समितिले हर प्रयत्न गरिराखेका छौँ। विशेष त के छ भने यो हेर्नु मकवानपुरमा अस्पताल अरू अप्सन नभएको कारणले गर्दाखेरि, सरकारी अस्पताल एउटा भएको कारणले गर्दाखेरि पनि, यो प्रथम केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि पनि र स्वास्थ्य 1500-1600 भन्दाखेरि एकपल्टको हाम्रो रेकर्डमा 1718 बिरामी 1800 बिरामीसम्म थिएन।
यहाँ 1500-1600 मान्छे आउँछन् प्रत्येक दिन, 1700-1800 मान्छे नै आइरहेछन्, 2000-2500 मान्छे नै आउँछन् कुनै दिन।
र हाम्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको यो अस्पताल भएको कारणले गर्दाखेरि योपल्ट हाम्रो झन्डै झन्डै अहिले एसोसिएट र एसिस्टेन्ट प्रोफेसर गरेर 111जना हाम्रो फ्याकल्टीहरू छन् र कार्डियोदेखि लिएर सबै हाम्रो चाहिँ सेवाहरू यहाँ उपलब्ध छ र हामी हर प्रयत्न हामी दैनिक रूपमा बिरामीलाई सहज र सुलभ तरिकाले स्वास्थ्य उपचारको लागि हामी प्रयत्न छौँ।
नमस्ते, म डाक्टर हरिबहादुर खड्का, म वरिष्ठ बालक।
के छ डाक्टर साहब, के छ हालखबर?
एकदम एकदम हजुर, एकदम एकदम हजुर ठिक छ।
तपाईँको त ठिक छ, बिरामीको कस्तो छ? डाक्टर साहब हरिबहादुर खड्काजी,
बिरामीलाई अब यस्तो छ, बिरामीको लागि हामी बिरामीको हालखबर ठिक गर्न हामी भरपर्दो लागिरहेछौँ। अब यो 2016 सालमा 15 बेडको अस्पताललाई 300 बेडको अस्पताल पुगेको छ, राजधानीमा रहेको अस्पताल। र धेरै कमी कमजोरी छन्, यो हाम्रो मात्रै कमजोरी नभइकन पुरै राज्यको पनि कमजोरी छ। किनभने
म चाहन्छु किनभने तपाईँ निमित्त प्रमुख होइन, हरिबहादुर खड्काजी, बिरामीको उपचार राम्रो गरिदिनुहोस् है।
हजुर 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 हजुर,
म तपाईँलाई अनुरोध गर्न चाहन्छु,
बिरामीको उपचारको लागि हामी लागिरहेछौँ। अहिले
सकेसम्म उपचार निःशुल्क होस्,
निःशुल्कै लागिरहेको छ, किनभने यो राजधानीको अस्पताल हो, हाइवेमा रहेको अस्पताल हो। अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान टिचिङ लर्निङ पनि हुन्छ, ऱ्यासनल ट्रिटमेन्ट हुन्छ यहाँनिर, त्यतिकै हावाजाहाजमा ट्रिटमेन्ट हुँदैन। र धेरै जसो यो तराईसँग जोडिया हुनाले तराई मुलुकका मान्छेहरू, हाइवेका साइडका मान्छेहरू यहाँ आउने हुनाले हामीले चाहिँ जनताको स्वास्थ्यको लागि हामी एकदम लागिरहेछौँ। हामीलाई खेलबाड हुँदैन।
खेलवाड नहोस्, लापरवाही नहोस्।
हामी यहाँ अब हाम्रो चाहिँ 2-3 वर्षदेखि अब आइसियु भएको छ, बच्चाको लागि हामी एनआइसियु र पिआइसियुको लागि गरिरहेछौँ। हाम्रो कार्डियक सर्भिस पनि 2-3 महिनादेखि सुरु भइरहेछ। डायलाइसिस सर्भिस हाम्रो चाहिँ अब 25-24वटा बेड पुरै प्याक 24 घन्टा चलिरहेछ। अहिले पनि वेटिङमा छन्। हामी चाहिँ नि नगरपालिका अरूसँग हारगुहार गरिरहेछौँ, हामीलाई डायलाइसिस चाहियो, अझै पुगेन होइन, किन वेटिङमा बस्नु पऱ्यो, त्यो हिसाबले लागिरहेको छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब नवजात शिशुको चाहिँ निःशुल्क उपचार केन्द्र भइरहेछ यहाँ। 28 दिनभन्दा तलका कुनै पनि नवजात शिशु आयो भने उनीहरूले बेड चार्जदेखि लिएर औषधिहरू केही गर्नु पर्दैन होइन। त्यस्तै हाम्रो चाहिँ एसएनसियु भनेको स्पेसल न्युबर्न केयरको निःशुल्क उपचार छ। त्यस्तै सिएनसी भनेको चाहिँ नि अब मातृमृत्यु दर घटाउनको लागि चाहिँ मातृ शिशुको लागि चाहिँ निःशुल्क उपचार छ। त्यो हिसाबले चाहिँ नि हामी लागिरहेका छौँ, तत्पर छौँ। अहिले हामी 100 जनाभन्दा बढी डाक्टर छौँ।
डाक्टरहरू त छ होइन, अभाव छैन डाक्टरको,
हजुर, अभाव छैन, तर अभाव त किन नआउनु, अभाव छ होइन, एकदम यस्तै होइन।
भिडियो एक्सरेमा चाहिँ अभाव छ अरे नि त, 4 दिन 5 दिन लाग्छ अरे।
हामीले त भ्याकेन्सी मागे मागेको छौँ, हजुर खोजिदिनु, हजुरले खोजिदिनुहोस्।
हरिबहादुर खड्काजी,
हामी अहिले 5जना
म स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई यहीँबाट भन्न चाहन्छु, पठाउनु पऱ्यो नि त,
है होइन, हामी त भ्याकेन्सी मागे मागै छौँ, तर डाक्टरको अभाव छ, के गर्ने त नि, कहाँ ल्याउने त नि? भ्याकेन्सी अब मागे मागेको छु, कोही भर्नु हुन कोही आउनु अभाव छ, त्यो हिसाबले चाहिँ हजुर एकदम धन्यवाद।
त्यो अभाव पुरा होस्, काम होस्। Thank you so much, thank you so much.
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.